हाम्रो फिलोसफीमा अथवा मुन्दुमले के भन्छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि मानिसहरूको शरीर मर्छ, नाशवान छ, तर उसको आत्मा चाहिँ मर्दैन भन्ने हाम्रो मुन्दुमको फिलोसफी चाहिँ त्यो छ। त्यही भएको हुनाले हाम्रो मृत्यु दुई खालको हुन्छ, एउटा राम्रो मरण, अर्को नराम्रो मरण। राम्रो मरण हुनेहरूलाई चुलामा लगेर, चुलाकुलामा लगेर खानेकुराहरू दिइन्छ भने नराम्रो मरण हुनेहरूलाई चाहिँ हामीले बलेसीमा अर्थात् फुलबारीमा चाहिँ दिने चलन छ। त्यही भएको हुनाले राईको घरको फुलबारीमा अरूले छुनु हुँदैन, बिहान बेलुका फुल टिप्नु हुँदैन, किनभने त्यहाँ आत्माहरू खेलिरहेको हुन्छ, त्यो आत्माले चाहिँ अरू मान्छेलाई दुःख दिन्छ। र राईकोमा अनिवार्य रूपमा फुलबारी हुनैपर्ने, बलेसी हुनैपर्ने, फुसको छाना हुनैपर्ने भन्ने हाम्रो चाहिँ मुन्दुमी विधि छ। त्यो विधिको कारणले गर्दाखेरि हामी त्यो फिलोसफीबाट, हामी त्यो दर्शनबाट चाहिँ हामी गाइडेड छौँ, अगाडि बढिरहेको छौँ। यसो भएको हुनाले त्यो बेला पनि सिली नाचिन्छ भने सिली दुई खालको हुन्छ। एउटा तपाईँ हामी सर्वसाधारणले नाच्ने सिली भयो, अर्को चाहिँ धामीहरूले चाहिँ हाम्रा दुईटा हुन्छ, बिजुवा र खातवा, राम्रो मरणको काम गर्ने खालको र अर्को नराम्रो मरणलाई पनि काम गर्ने खालको। धामीहरूको प्रकृति चाहिँ हाम्रो दुईटा टाइपको हुन्छ। त्यो दुईटै टाइपको धामीहरूले चाहिँ आफ्नो मुन्दुमी यात्रा गर्ने काम गर्दछ। यानि कि त्यसलाई हामी चाहिँ एउटा रिचुअल जर्नीको रूपमा लिन्छौँ। उहाँहरू विभिन्न ठाउँहरूको खोला नालाहरूको परिक्रमा गर्दै खुवालुङ, तपाईँ हामीलाई थाहा छ, खुवालुङमा आइपुग्नको लागि विभिन्न खोलाहरूलाई पछ्याउँदै त्यसपछिबाट साल्पा सिलिचुङ, तोवाचुङ डाँडा, यी हाम्रा मुन्दुमी यात्राहरू गर्ने त्यो एउटा रिचुअल जर्नीहरू हुन्छ। त्यो जर्नी गर्दा कि धामीहरूले डाँडै डाँडा हिँड्छन् कि ती धामीहरू चाहिँ खोले खोला हिँड्छन् पानीको सहारामा। त्यसो भएको हुनाले हिँड्दै जाने क्रममा चाहिँ धामीहरूले पनि त्यो सिलीलाई त्यति बेला पनि प्रकट गर्ने गर्दछ। त्यसो हुँदाखेरि धामीहरूको सन्दर्भमा, नछुङहरूको सन्दर्भमा चाहिँ सिली जहिले गर्दा पनि हुने, उनीहरूले आफ्नो आवश्यकता अनुसार उनीहरूले आफ्नो रिचुअल जर्नीमा सिली जहिले पनि गरिरहँदाखेरि हुन्छ। यस कारणले गर्दाखेरि सिली गर्दाखेरि अहिलेसम्मको मुन्दुमी थुप्रैवटा विधिहरू मध्ये तपाईँ हामीले गर्ने म्याक्सिमम विधि भनेको चाहिँ साकेला उधौली उभौलीकोमा मात्रै हो। यी अवसरहरूमा सिली गर्दाखेरि हुन्छ। अब योभन्दा बाहेकको अरू अवसरहरूमा सिली गर्दा के हुन्छ त भन्ने एउटा प्रश्न छ। योभन्दा अरू अवसरहरूमा यदि हामीले सिली नाच्यो भने मुन्दुमी विधि अनुसार चाहिँ त्यो पुरा भएको मानिँदैन। त्यो अवस्थामा के हुन्छ? हामीलाई अनिष्ट हुन्छ, हाम्रो शरीरलाई जीवहानि हुन्छ, हाम्रो कुलपित्रहरूलाई बिसाउँछ, हाम्रो माङहरू रिसाउँछन् र हामीलाई हरेक कुराले चाहिँ हामीलाई क्षति पुग्छ। त्यसो भएको हुनाले अरू समयहरूमा सिली नाच्नु हुँदैन भन्ने मुन्दुमको विधि छ। तर हिजो आज चाहिँ हामीले विभिन्न राजनीतिक पार्टीहरूमा, विभिन्न सभा समारोहहरूमा, विभिन्न उत्सवहरूमा, विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीले सिली नाचेको बजाएको हामीले देख्न पाउँदछौँ। त्यो बजाउनु, त्यो नाच्नु भनेको चाहिँ हाम्रो संस्कृतिको, हाम्रो मुन्दुमको विपरीतमा हो। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ अब हामीले के गर्ने त भनेर भन्दाखेरि चाहिँ कति हदसम्म हामीले चाहिँ यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने सन्दर्भमा रोक्नुपर्छ भन्ने हाम्रो चाहिँ सङ्घको मान्यता रहेको छ। दोस्रो, सिली नाच्दाखेरि चाहिँ त्यहाँ गीत सङ्गीतको पाटो पनि छ, त्यहाँ अभिनयको पाटो पनि छ र सिलीसँग चाहिँ मौलिक भेषभूषा पहिरनको विषय पनि कुरा भएर आएको छ। र हामीलाई थाहा छ कि हामीले चिन्डोलाई चाहिँ राईहरूको एउटा सांस्कृतिक प्रतीकको रूपमा चाहिँ हामीले चिन्डोलाई लिइरहेका छौँ। प्रत्येक घर अगाडि चिन्डो राखौँ, प्रत्येक चिन्डोलाई चाहिँ सिम्बोलिक रूपमा हामीले कल्चरको एउटा सिम्बोलिक रूपमा चाहिँ हामीले प्रयोग गरौँ भनेर हामीले आह्वान गर्दै आइरहेका छौँ, होइन? तर त्यो चिन्डो के हो त भनेर भन्दाखेरि चाहिँ चिन्डोको ऐतिहासिकतालाई हेर्दाखेरि चाहिँ सुम्निमा पारुवाङको कथासँग यो चाहिँ जोडिन्छ। जब सुम्निमा र पारुवाङको सन्तानको रूपमा जेठा चाप्चा, माइला ब्यार्पा र साइला हछा, त्यसपछि कान्छा खिपाको रूपमा जन्म भयो। त्यसपछिबाट ती अलग अलग जीव जन्तुहरू र मानिसहरूको बिचमा स्वभाव मिलेनन्। नमिलेसकेपछि दाजुभाइको झगडा भयो। झगडा भइसकेपछिबाट चाहिँ हछाले बाण हानेर चाहिँ उसलाई मार्यो। मारिसकेपछिबाट, बाघलाई मारिसकेपछिबाट चाहिँ आमाको छातीमा त्यसपछिबाट उसको आमाको छाती चर्क्यो र छोराहरूको झगडा भयो भन्ने कुरा आमाले थाहा पाइसकेपछिबाट त्यो झगडाको वृत्तान्त कुरा सबै कुरा सोध्यो छोरालाई र हसाले सबै कुरा बताइसकेपछि मरेको बाघलाई अर्थात् जेठो छोरोलाई चाहिँ बिउजाउनको लागि सुम्निमाले सबैभन्दा पहिले सोलेवा हातमा लिएर अदुवा लिएर यारी काट्यो, उनले याङबी हेऱ्यो। त्यसपछिबाट मुन्दुम गाएर त्यो छोरालाई चाहिँ उनले मरेको छोरालाई पनि मुन्दुमले जिउँदो बनाएर त्यसपछिबाट अब दाजुभाइ तिमीहरू एक ठाउँमा बस्नु हुँदैन, तिमीहरू एउटा तिमी जङ्गलमा बस, तिमी घरमा बस, दाजु पल्लो डाँडा हुँदा भाइ वल्लो डाँडा बस्नु, वल्लो डाँडा भाइ हुँदा पल्लो डाँडा बस्नु भनेर चाहिँ त्यसपछिबाट सुम्निमाले छोराहरूको अंशबण्ड त्यसरी गर्दै थियो र हामी सृष्टिको कथा यहाँसम्म आइपुग्यौँ भन्ने लामो मिथक छ। तर यसो भइरहँदाखेरि चाहिँ कहिलेदेखि हामीले प्रयोग गर्न थाल्यौँ भन्दा हजारौँ वर्ष अगाडिदेखि आदिम युगबाट चाहिँ हामीले चिन्डोको प्रयोग त्यति बेलादेखि गर्दै हामीले ल्याएका छौँ। मुन्दुममा के भनिन्छ भने चिन्डोलाई सृष्टि भन्ने लहरामा दुईटा चिज फल्यो भन्छ। पहिलो लहरामा पहिलोचोटि एउटा हाँगामा चाहिँ कुबिन्डो फल्यो, अर्को हाँगामा चाहिँ चिन्डो फल्यो। कुबिन्डो कुहेर गयो, त्यो मृत्यु हो, र चिन्डो चाहिँ बाँचिरह्यो, त्यो जीवन हो। त्यसकारणले हाम्रो फिलोसफीले यसलाई जीवन दर्शनको रूपमा, जीवनको रूपमा लिन्छ। कुबिन्डोलाई मृत्युको रूपमा हामी लिन्छौँ। त्यही भएर कुनै मान्छे धामीहरूले खर्गो काट्दाखेरि चाहिँ कुबिन्डोलाई काट्ने, केरालाई काट्ने त्यसपछिबाट चलन छ। त्यो ठाउँमा फर्सी पनि काटेको भए हुन्थ्यो होला नि त, किन भनेर भन्दाखेरि चाहिँ त्यो सृष्टि भन्ने लहरामा चाहिँ एउटै लहरामा चाहिँ एउटामा चिन्डो जीवन र अर्कोमा चाहिँ मृत्यु कुबिन्डो फल्यो भनेर भन्छन्। त्यसपछि यो चाहिँ माङहरू बस्ने, माङहरूलाई हामीले हाम्रा पितृ आत्माहरूलाई खानेकुरा दिँदाखेरि यो चिन्डोद्वारा हामीले दिइन्छ, अरूबाट दिएको उनले खाँदैनन्। यो चिन्डोमा लाएर दिएको जाँड र रक्सी चाहिँ त्यो माङहरूले खाने भएको हुनाले माङको आत्मा बस्ने पवित्र घरको रूपमा पनि यो चिन्डोलाई चाहिँ हामीले प्रयोग गर्दै हामी ल्याउँछौँ। अब अर्को यो भित्र चिन्डोमा माङको बास भएको आदिम समयमा हामीले र पवित्र कार्यहरूको लागि चाहिँ हामीले यो चिन्डोलाई प्रयोग गर्दै कुलपित्रहरूलाई प्रयोग गरिने भएको हुनाले यसका राख्ने मुन्दुमी केही विधिहरू पनि छन्। यसलाई सिधै भुइँमा राख्नु हुँदैन भन्छन्, त्यही भएर कुनै पातमाथि यसलाई राख्नुपर्छ, या टपरामाथि राख्नु पर्यो, या थालमाथि राख्नु पर्यो। यसलाई लात्ताले हान्नु कुल्चिन्नु हुँदैन भन्ने मान्यता रहेको छ होइन यसलाई। त्यसपछिबाट यो चाहिँ माङ बस्ने पवित्रता भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले कम्मरभन्दा मुनि प्रयोग नगरौँ भन्ने यसको चाहिँ मान्यता, मुन्दुमी मान्यता रहेको छ। त्यसो भयो भने हाम्रो माङहरू रिसाउँछन्, हाम्रो माङहरूले खुसी भएनन् भने हामीलाई सुब्बे फाब्बे हुँदैन। त्यसो भएको हुनाले यो पवित्र चिन्डोलाई चाहिँ हामीले कम्मरभन्दा मुनि प्रयोग गर्नु हुँदैन भन्ने सङ्घले धेरै अगाडिदेखि मान्यता राख्दै आएको छ। तर हिजो आज हाम्रै दिदीबहिनीहरूले लगाउनु भएको साडीको पारीमा चिन्डो देखिन्छ, दाजुभाइले लाउनु भएको दौरा सुरुवालको तल सुरुवाल छेउमा चाहिँ तल पनि चिन्डो देखिन्छ। त्यसो भएको हुनाले यस्ता विकृतिहरू, यस्ता विसङ्गतिहरू जुन मुन्दुमभन्दा विधिभन्दा हाम्रो फरक छ, त्यो फरकलाई चाहिँ अब यसपटकदेखि हामीले सचेतना कार्यक्रम गर्नुपर्छ। यहाँहरू सबैलाई अनुरोध छ, यहाँहरूको कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा पनि एनाउन्स गरिदिनु होला। र के हो चिन्डो, के हो भन्ने विषयमा हामीले प्रेस विज्ञप्तिमा क्लियर गरी लेखिदिएका छौँ। हामीले मुन्दुमी विधिलाई प्रयोग गरेर हामीले लेखिदिएका छौँ, त्यो पनि लगेर तपाईँहरूले पढिदिनु होला, सुनाइदिनु होला, सामाजिक सञ्जालमा राखिदिनु होला। एक नम्बर। अब दुई नम्बरमा हामीले साकेलासँग जोडेर आएको बाजागाजाको कुरामा अलिकति म जोड्न चाहन्छु। बाजागाजाको कुरामा विशेष गरेर ढोल झ्याम्टाको प्रयोग कहिलेदेखि हामीले गर्न थाल्यौँ भनेर भन्दाखेरि आदिम समयदेखि नै यो ढोल र झ्याम्टाको हाम्रो प्रयोग छ, मुन्दुमी मिथकहरूमा पाइन्छ। त्यो आदिम समयदेखि नै ढोल झ्याम्टाको प्रयोग गरिएको हुनाले चाहिँ हामीले यो ढोल र झ्याम्टासँगको हाम्रो सांस्कृतिक अनुन्यासित सम्बन्धहरू छ। यो आफैमा एउटा हाम्रो ठुलो शक्ति हो। यो शक्तिलाई ढोल झ्याम्टालाई निकाल्नको लागि मुन्दुमी विधि छ र यसलाई राख्नको लागि पनि मुन्दुमी विधि छ। यहाँ गाउँबाट आउनुभएको बुढापाका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो कुरा थाहा छ, तर नयाँ जेनेरेसनलाई यो कुरा थाहा छैन। ढोल झ्याम्टा राख्दाखेरि यसको मुन्दुम छ र जब अब ढोल झ्याम्टा खुल्यो है भनेर भनिसकेपछिबाट मात्रै यसको बजाउने चलन छ र अब राख्यो है भनेपछि फेरि त्यो ढोल झ्याम्टा बजाउनु हुँदैन। यसको चाहिँ भनेको हाम्रो ठुलो शक्ति दर्शनको रूपमा यो बाजागाजाभित्र छ। यो खालि बजाउनको लागि बजाउने मात्रै होइन, यसको जीवन दर्शन र अर्थपूर्ण यो यसको छ। तर हिजोआज हाम्रो चाहिँ जति बेला पनि हामीले ढोल झ्याम्टाको प्रयोग गरेका हामीले देख्छौँ। हामीले सभा सम्मेलनहरूमा, राजनीतिक पार्टीहरूको जुलुसहरूमा, धेरै ठाउँहरूमा, विजय र्यालीहरूमा यस्ता ढोल झ्याम्टाहरूको प्रयोग गरेर दुरुपयोग गरिरहेको अवस्थाहरू देख्दछौँ हामीले। यो गर्नु भनेको तपाईँ हाम्रो समग्रमा हाम्रो संस्कृतिकै बेइज्जती हो, हाम्रो संस्कृतिकै यसको उपहास हो, यो हाम्रो संस्कृतिको विरुद्ध छ। त्यसो भएको हुनाले यसलाई पनि ठिक ठाउँमा ठिक समयमा बजाउनु पर्छ। यो मान्यताको लागि पनि यहाँहरूसँग हामीले हार्दिक हार्दिक अनुरोध गर्दै हामी आइरहेका छौँ भने अब दोस्रो कुरा, हामीले यो सँगै हामीले पगरीको पनि हामीले प्रयोग गर्दछौँ। पगरीको प्रयोग कसरी गर्ने भन्ने विषयमा पनि केही मुन्दुमी मान्यताहरू छन्। पगरीलाई बाँध्दाखेरि जहिले पनि पाँचवटा कुराहरू चाहिन्छ। एउटा, जसलाई बाँधिन्छ त्यो मान्छेको पाछा, सामे, उसको मेचिनुङ, उसको नाम र के काम प्रयोजनको लागि त्यो पगरी बाँधिने हो भन्ने त्यो मुन्दुम छ। त्यो मुन्दुम अनुसार बाँधियो भने चाहिँ बल्ल बाँधेको पगरी चाहिँ प्राण प्रतिष्ठा भएको मान्दछ। हिन्दू धर्ममा मूर्तिहरू बनाउँछन्। मूर्ति बनाइसकेपछिबाट चाहिँ त्यो कालीगढले बनाएको मूर्तिलाई मन्दिरमा राख्नुभन्दा अगाडि उनीहरूले चाहिँ प्राण प्रतिष्ठा गर्ने चलन छ। त्यो प्राण प्रतिष्ठा भनेको चाहिँ उनीहरूको धर्मशास्त्र अनुसार चाहिँ त्यो मूर्तिलाई जगाउँछन्, भगवान बनाउँछन्। त्यो बगाउनलाई चाहिँ 4 जना, 5 जना, 10 जना पण्डितहरू पढेर एक हप्ता एक महिनौसम्म पढेर चाहिँ त्यो अनुष्ठान विधि उनीहरूले प्रयोग गरेर चाहिँ अनि एउटा ढुङ्गालाई बल्ल जीवित देवताको रूपमा चाहिँ उनीहरूले प्रतिस्थापन गर्छ र त्यो अब मूर्तिले चाहिँ अब भगवानको रूपमा हुन्छ र पुज्नको लागि योग्य हुन्छ। तर हाम्रो किराँतीहरूमा पनि जब कसैले एउटा पगरी लगाइदिन्छ भने लाउनैको लागि मात्रै पगरी हो भने फरक परेन, फेसनको लागि हो भने। तर साँच्चै उहाँलाई चाहिँ हामीले शिर उभाउने हो भने चाहिँ त्यसको लागि पनि मुन्दुमी विधिबाट चाहिँ प्राण प्रतिष्ठा गरेर गर्ने चलन हुन्छ। हेर्नुहोस्, यो कहिलेदेखि आरम्भ भयो भनेर भन्दाखेरि चाहिँ जब सैसैला भन्ने चेली र के अरे राजा बुदाहाङ थिए, उनीहरू चेली र माइती, दोलखाको घटनाबाट यो सुरु हुन्छ होइन। यो 7औं शताब्दीको इतिहाससम्म हामी जान सक्छौँ। हजारौँ वर्ष अगाडिको इतिहासमा राजा थिए बुदाहाङ, उनी युद्धमा पटक पटक हारे र चेली सैसैलाले कहिले 6 महिना कहिले 6 महिना बेसी र लेख गरेर चाहिँ सुनाखरीको एउटा दोलोकोम बनाइदियो। त्यो दोलोकोम चाहिँ राजालाई चाहिँ शिर उठाउनु पर्ने थियो। किन? राजा पटक पटक युद्धमा हारिसकेपछिबाट अनि बाहिर ढोल झ्याम्टा बजाएर जोडले नाचेर माले गोरु ढालेर अनि भित्र चाहिँ राजा बुदाहाङको चाहिँ शिर उठाउनु पर्ने थियो युद्धमा हारेको कारणले। र सबै तयारी भइसकेपछिबाट चेली सैसैलालाई बोलाइयो, तर सैसैला त्यहाँबाट अलप भइन्। कहाँ गयो सैसैला? अहिलेसम्म त्यो रहस्यमय छ, थाहा छैन। तर सैसैलालाई हामी बोलाउँछौँ। त्यही भएर गीत गाउँदा साकेला गर्दाखेरि सैसैला हो सैसैला भन्ने जुन एउटा गीतको भाका छ, त्यो चेली सैसैलाले चाहिँ हामीले कहाँ छौ आऊ भनेर हामीले अहिलेसम्म पनि हामी बोलाउँदैछौँ। तर सैसैला अहिलेसम्म कहीँ पनि देखा परेको छैन, म हुँ सैसैला भनेर आएको अवस्था छैन। हो, त्यो इतिहाससँग के जोडिन्छ भन्दा अरूले त्यो सैसैला त्यहाँबाट अल्पिसकेपछि अरूले त्यहाँ चाहिँ शिरमा लगेर राजा बुदाङलाई हालिदियो, तर झऱ्यो भुइँमा। भुइँमा झर्ने बित्तिकै त्यो दोलोकम चाहिँ अर्थात् सिरिपेच चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ पगरी चाहिँ ढुङ्गाको रूपमा परिणत भयो। त्यसपछि उनलाई उचाल्न सकेन। पछिबाट त्यही ढुङ्गाको रूपमा परिणत भएको चाहिँ दोलोकोम चाहिँ अहिले त्यहाँको भीमेश्वर मन्दिरमा राखेर उनीहरूले पूजा गरिरहेका छन्। र त्यही जहाँ हाम्रो किराँती भाषामा दोलोधा भनेको चाहिँ सिरिपेच झरेको ठाउँ भनेर, दोलोधा भनेको चाहिँ खस्नु भन्ने बुझिन्छ। त्यो दोलोधा शब्द अपभ्रंश हुँदै दोलोधा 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 हुँदै दोलखा नामाकरण, त्यो जिल्लाको नामाकरण भयो। र त्यो अहिलेको दोलोकोम भनेको भीमेश्वर मन्दिरमा लगेर त्यहाँनिर राखिएको छ। त्यहाँ देवताको रूपमा चाहिँ हिन्दूहरूले त्यसलाई चाहिँ पूजा पाठ गर्ने काम गर्दछ।
त्यो इतिहाससँग हाम्रो दोलोकोमको यानि कि हाम्रो सेवारीको अर्थात् हाम्रो पगरीको इतिहास चाहिँ त्यहाँनिर जोडिन्छ। तर हिजोआज चाहिँ हाम्रो गाउँघरहरूमा, हाम्रो सहर बजारहरूमा आफूलाई आकर्षित बनाउने नाम बहानामा, कसैलाई प्रफुल्ल खुसी बनाउने बहानामा हामीले अत्याधिक धेरै मात्रामा पगरीको प्रयोग गर्दै आइरहेका छौँ। त्यो प्रयोग हुनु भनेको चाहिँ, धेरै प्रयोग हुनु भनेको हाम्रो संस्कृति मुन्दुमको मूल्य मान्यताभन्दा विपरीत हो। अझै सिमाना पारी भारतमा जाँदाखेरि त के दिन्छ, त्यहाँ त रेडिमेड पगरी बन्दो रहेछ हजुर, लाएर चाहिँ आकर्षक टाइपको छ, यहाँमाथि पनि ख्वाप्प यहाँनिर हाल्ने, त्यसपछि यहाँसम्म शिर पनि झर्दो रहेछ, अनि पुरै फिलिलिली कुद्ने होइन, को के हो भन्ने थाहा नहुने, यस्तो खालको विकृतिहरू पनि रेडिमेड पगरी बनाएर पनि त्यहाँनिर लगाइरहेको हामीले देख्यौँ। त्यो भनेको चाहिँ संस्कृति होइन, कृति चाहिँ कृति नै हो, तर के हो त हजुर, विकृति हो। त्यही विकृतिको विरुद्धमा किराँत राई यायोखा, किराँत राई सांस्कृतिक कलाकार सङ्घ तब हामी फ्रन्ट लाइनमा छौँ। समुदायलाई कता लैजाने हो भन्ने कुराको हामी नेतृत्व गर्छौँ। समुदायलाई अब हाम्रो कुन वेमा ओरिएन्टेड गरेर जाने हो भन्ने विषयमा हामी ओरिएन्टेड के अरे हामी निर्भर हुन्छौँ। त्यस कारणले यो सङ्घले हामी सचेतना कार्यक्रम अभियान सञ्चालन गर्दै आइरहेका छौँ। मलाई कार्यक्रम सञ्चालकज्यूले छोटो समय भन्दै हुनुहुन्थ्यो, आज 3 बजेदेखि हामी सुम्निमा सङ्घसँग इटहरीमा आफ्नै हाम्रो कार्यक्रम छ। हामीले ठान्यौँ यो कार्यक्रम चाहिँ लगभग 10को ठाउँमा 11देखि सुरु हुन्छ होला, त्यसो हुँदा 3 घन्टाको छलफल हुन्छ भनेर भनेका थियौँ, तर झन्डै झन्डै हामी चाहिँ 12:45देखि सुरु गऱ्यौँ। यसो भएको हुनाले मैले मेरो कुराहरूलाई म धेरै लान चाहन्न, तपाईँहरूसँग घन्टौँसम्म बसेर कुरा त सेयर गर्ने मन थियो मलाई। अब म एउटै मात्रै कुरा अन्तमा जाँदै गर्दा के भन्न म चाहन्छु भनेर भन्दाखेरि, मित्रहरू, हामीले ज्ञान बाँड्ने थलो हाम्रो अत्यन्तै अभाव छ। हामी सुन्न चाहँदैनौँ। यो दुईटा कान के को लागि हो भन्दा धेरै कुरा सुन भनेर लगाइदिएको हो। दुईटा आँखा किन भन्दा तिमीले धेरै हेर्नुपर्छ भनेर, दुईटा नाकको प्वाल किन भनेर भन्दाखेरि धेरै अक्सिजन ल्याऊ भनेर चाहिँ हामीले लगाइदिएछ। तर एउटै मात्रै मुख दिनुको कारण के हो त? थोरै बोल भनेर भनेको होइन। तर हाम्रो कानले चाहिँ ज्ञानको कुरा सुन्ने बित्तिकै इरिटेट हुन थाल्छ हामीले, होइन? धेरै भाषण बन्द नगरौँ। अब यो सबै कुराहरू तपाईँहरूलाई हामी चाहिँ सुनाउनु हामी चाहन्छौँ, तर कहाँ गएर सुनाउने त? कहिले सुनाउने त? क्रिस्चियनहरूले ज्ञान कहाँ बाँड्छन्? चर्चमा गएर क्रिस्चियनहरूले ज्ञान बाँड्छन्। उनीहरूले हप्ता महिनामा कार्यक्रमहरू स्पेसल गर्छन् र आफ्नो ज्ञान गुणको कुराहरू बाँड्छन्। उनीहरूले मजाको हुन्छ, गाइडेड हुन्छ, समाज कतातिर लाने ओरिएन्टेड हुन्छ, लिडरहरू हुन्छन्, लिडरले भनेको पास्टरहरूले मान्छन्, सजिलो छ। बौद्धिस्टहरूको कहाँ गर्ने? उनीहरू गुम्बामा गएर ज्ञान बाँड्छन्। हेर्नुहोस्, हिन्दूहरूले कहाँ बाँड्छन्? साप्ताहिक पुराण लाउँछन्, मन्दिरमा जान्छन्, ज्ञान गुणको कुरा सुन्छन्, उनीहरूले त्यहाँ लाउँछन्। अनि किराँतीहरूले चाहिँ कहाँ गएर ज्ञान बाँड्ने? साकेलामा भाषण चाहिँ रोकै रोक भनेर तलदेखि ढुङ्गा हान्नु थाल्छ। ल एउटा मिठो भाषण हाल्नु न त हरेचामा प्रमुख वक्ताको रूपमा, यो पटक चाहिँ हाम्रो संस्कृति सम्बन्धी 1 घन्टा प्रवचन दिने, ढोल झ्याम्टा स्टप गर्ने र 1 घन्टा चाहिँ हाम्रो मान्छेलाई सुन्नु लाउनुपर्छ है। लो आज यसपालि किराँत धर्म दर्शनको बारेमा भनेर तपाईँहरू आँट गर्नुहोस् त, साहस गर्नुहोस् त, आयोजकलाई ढुङ्गा हान्छ। हान्छ कि हान्दैन? भाषण सुरु हो भने हान्छन् ढुङ्गा, हान्दैनन्? हो, त्यो ढुङ्गा हान्ने तपाईँ हामी नै हो। ज्ञानको कुरा त यसले सुन्नै मान्दैन, कहाँ गएर ज्ञान बाँड्ने हो? यो धेरै ठुलो सङ्कट छ, च्यालेन्ज छ। त्यस कारणले ज्ञान उत्पादन हुन्छ, तर त्यसलाई डिस्ट्रिब्युसन गर्ने, बाँड्ने हामीसँग कुनै खालको निकाय छैन। त्यस कारणले अब तपाईँहरूले मुन्दुमी विमर्श कार्यक्रमहरू राख्नुहोस्। सुरु भएको छ। अस्ति धरानमा 3 दिनसम्म 8 घन्टा मुन्दुमी विमर्श कार्यक्रम सम्पन्न भयो। त्यहाँनिर 3 दिन लगातार त्यहाँनिर मुन्दुमको विषयमा परिचर्चाहरू भयो, मानिसहरूलाई बोलाइयो, ज्ञानको कुरा सुनाइयो, प्रश्न उत्तरहरू गरियो, होइन, सबै कुराहरू गरियो। यसो भएको हुनाले हामीले हाम्रो ज्ञान बाँड्ने थलो कहाँ हो भनेर भन्दाखेरि धेरै चुनौतीहरू हामीले मोलिरहेको छौँ। त्यस कारणले तथापि तपाईँहरूले अब यस्तो भवनहरू निर्माण गर्नुभएको छ, महिनामा एउटा प्राज्ञिक कार्यक्रम राखिदिनुहोस्, सबै केटाकेटीदेखि ठुलो मान्छेहरूलाई बोलाइदिनुहोस्, हामीलाई बोलाउनुहोस्, हामी समय मिलाएर आउँछौँ, हामीले जानेको ज्ञान तपाईँहरूलाई हामी बाँड्छौँ। तर यो सीमित समयमा सीमित कुराहरूमा हाम्रो यस्तै अभियानभन्दा भन्नु बाहेक अरू हामीले केही पनि भन्न सक्दैनौँ। तथापि हामीले काम गर्नु परेको छ। अहिले हामीले गरेन भने हाम्रो यो जेनेरेसनले अगाडि हामीले हाम्रो संस्कृतिलाई बचाएर नलाने हो भने गुमनाम भएर जाने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी भोलि मरेर त जान्छौँ, मरेर जाँदा हामी फेरि हामीलाई चाहिँ दफन गर्ने चलन छ, हामीलाई जलाउँदैन। त्यसको पनि ठुलो फिलोसफी छ किन दफन गर्ने भन्ने सन्दर्भमा चाहिँ। अनि हामी दफन गरेर राखेको च्यानमाथि आएर हाम्रा सन्ततिले भन्छन्, ए पुर्खा के के थियो हाम्रो संस्कृति, के के थियो हाम्रो धर्म, सबै तिमीले नबताइ गयौ, के के छ भन न भनेर सोध्छ। पहिलोचोटि तपाईँले चियानदेखि एन्सर दिन सक्नुहुन्न मित्रहरू। फेरि सेकेन्डचोटि आएर सोध्छ के के थियो भन्नु नै भन्नु भनेर भन्छ। फेरि तपाईँले सेकेन्ड टाइम पनि त्यो दिनु सक्नुहुन्न। अनि थर्ड टाइम आएर फेरि सोध्छ, है पुर्खा थुप्रै कुरा रहेछ हामीसँग त, किन नबाडी गएको ज्ञान भनेर भन्छन्। अनि थर्ड टाइम आउँदाखेरि चाहिँ उसले राम्ररी सोध्ने छैन। त्यति बेला चाहिँ आएर चियानमाथि ठुक्का पुर्खा सबै लिएर गयो है, केही राखेन है हामीलाई भनेर चाहिँ त्यति बेला हामीलाई थुक्ने छ, धिकार्ने छ। त्यसपछि हामीले चियानमाथि बसेर मित्रहरू केही पनि एन्सर दिन सक्ने स्थिति हाम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि अब यसको लागि के गर्ने त भनेर भन्दाखेरि चाहिँ हामीले मुन्दुमी विमर्श, हामीले यो प्राज्ञिक कामहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ, सुरु थाल्नुपर्छ। होइन भने हामीले हाम्रो जेनेरेसनलाई, भावी सन्ततिलाई यो पुस्तान्तरण गरेर लानु चाहिँ निकै गाह्रो छ। र साकेला सम्बन्धीको पनि धेरै विकृति विसङ्गतिहरू आइसकेका छन्। हामीसँग लगभग 1200वटा सिलीहरू छन् अहिले टोटल गर्दाखेरि, तर मरेर हामी 8-10वटा सिलीहरू नाच्छौँ। त्यो सिलीहरू पनि नाच्ने पनि विकृत अवस्थामा छ होइन। त्यसो भएको हुनाले सिली सम्बन्धीको 5 दिने प्रशिक्षण यहाँको सारा सिली मपाहरूलाई लिएर चाहिँ सैद्धान्तिक ज्ञान यो हलमा दिनु पाए कति राम्रो हुन्थ्यो, संस्कृतिको कति राम्रो हुन्थ्यो। र त्यो नाच्दै गरेको सिलीमा पला गएर सोधौँ यो कुन सिली हो भन्दाखेरि खै मलाई त थाहा छैन, नाच्छु मात्रै भन्ने यस्ता खालका एन्सरहरू पनि तब हामी बिचमा आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एटलिस्ट के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कमसेकम पनि हामीले ती विषयहरूमा सैद्धान्तिक ज्ञान लिनुपर्छ। यो सीमित समयमा त्यो लिन सम्भव छैन। त्यसो भएको हुनाले म यहाँहरूलाई मेरो कुरा सुनिदिनु भयो, प्रेस विज्ञप्ति तपाईँहरूलाई वितरण गरिदिएका छौँ हामीले, र केही क्वेसनहरू तपाईँहरूसँग छ भने यो 3-4वटा विषयहरूमा मलाई हजुरहरूले सोधिदिनु होला। मैले जानेको विषयसम्म म यहाँहरूलाई प्रश्न बनाउने र तपाईँहरूको अनुभवलाई पनि लिने म कोसिस गर्नेछु। यहाँहरूलाई अलिकति चर्को भने तपाईँहरूले माफ गर्नुहोला। धन्यवाद छ। सेवा।